हेर्न सक्नुहुन्छ यो पुलले नयाँ रूप लिइसकेको छ। 9 वर्ष कालखण्ड भएर बसेका यो पुलले आज तपाईँको यस्तो रूप लिइसकेको छ दर्शकबिनहरू। र त्यो भएको हुनाले अब यो सेउती जुवानी पुलले पनि नयाँ रूप लिँदै तपाईँको उच्चैन भइरहेको छ। र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यो पुलको रङ रूप फेरिएको छ। यो यति रमाइलो ठाउँमा छ र भोलिका पर्यटकीय गन्तव्य पनि बन्ने सक्ने एउटा उच्चैन लिएको यो पुलले धेरै नागरिकको चाहिँ उद्धार गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
गर्नुभएका थिए। आज त्यही पन्जा सोही अनुरूप यति बेला चाहिँ उहाँहरूले यहाँका श्रमदाताहरूलाई यसरी पन्जा वितरण गरिरहनु भएको छ।
लामो भयो मेरो त आँटेन।
आमा पन्जा पाउनुभयो, कति खुसी हुनुभयो?
पाएँ हजुर। खुसी छु नि, हेर्नु न मेरो औँला लामो भएछ, आँटेन।
औँला।
ल सर ल।
Back to back fire. यो हो नि त तरिका।
राजुले जवाब पाएन होइन, राजुले पाएन, जवाब पाएन। दर्शकबिनहरू आजको जुन कामहरू देखिहाल्नुभयो, हाम्रो यो काम यस्तो छ र यसरी हामीले कामहरू गरिराखेका छौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ र धरान 14, 13 र 4 जोड्ने यो पुल हामीले यसरी चाहिँ बनाइराखेका छौँ र स्थानीय र श्रमले सिचेर हामीले बनाइराखेका छौँ, काम गरिराखेका छौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, हामी तपाईँहरूलाई देखाइराख्दाखेरि आजको कार्यक्रमदेखि मैले बिदाई पनि लिनुपर्ने हुन्छ र सेउती खोलाको दोभानदेखि यो बेलुकाको साँझमा आज तपाईँहरूसँग मैले बोलिरहेको छु। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने आजको कार्यक्रमदेखि म पनि तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
ल यहाँ लाउँदा हुन्छ, माथि माथि यहाँनिर यहाँ राम्रो देख्छ।
ल, यो चाहिँ हाम्रो दर्जाने चिन्ह। ल, आजको हाम्रो दर्जाने चिन्ह हाम्रो भूषण भाइलाई।
अनि यो एउटा भाइलाई चाहिँ अस्ति काठमाडौँबाट सम्झेर नै लिएको थिएँ, यसलाई चाहिँ टाइगर आयो भन्छ, यो चाहिँ लक्की अरे कि, यो चाहिँ हाम्रो भाइलाई पनि ओढाइदिनु पऱ्यो भनेर यो टाइगर I.
ल
Mission खै तिम्रो हात अगाडि ल्याउ त, यो टाइगर I भन्छ, यो लकी साइन हो कि टाइगर I भन्छ यसलाई।
ल भाइको लगन छिटै जुर्ला जस्तो लाग्यो मलाई।
भाइ चाहिँ लकी आयो चाहिँ है।
यत्तिको चाहिँ हुनुपर्छ क्या।
ल गर्दाखेरि यति समयसम्म चाहिँ उहाँलाई पढ्दा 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 गरेर मनले के भन्यो भने एउटा सानो सम्मान गर्नु पऱ्यो भनेर चाहिँ आज यो ठाउँलाई छानेको। हुन त उहाँलाई घरमा बोलाएर पनि गर्न सकिन्थ्यो, तर यो ठाउँ अझै राम्रो, हाम्रो छोरी चेलीहरू भएको, हाम्रो बाबुमाइतीहरू सबैजना यसरी काम गरेको ठाउँमा गर्दाखेरि चाहिँ यो अर्ग्यानिक हुन्छ भनेर चाहिँ हाम्रो भाइलाई यहाँनिर पाउ कष्ट गरिदिनुहोस् है भनेर फोन गर्दा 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 बल्ल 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 भाइको सवारी हामीले पायौँ है। अनि खुसी लागेको छ। तपाईँहरू पहिलोचोटि देख्नुभयो भनेको होइन? ल हेर्नुहोस् त एकचोटि, तिम्रो क्यामेरा झार हेर्नुहोस्, मान्छेमा राम्रो छ, बिहे पनि गरेको छैन, सिङ्गल पनि हो,
के गर्नु अब धरान चारको अब खोज्यो भने अब चारै चार लेभलको छौँ, अब के गर्नु, त्यही हुँदैन।
चारै चारै लेभलको छ। अब दैवले कहाँ लेखा छ त्यो हो कि, त्यसले गर्दाखेरि चाहिँ अब एउटा सानो एउटा औपचारिकता अब एउटा उसको लागि मात्रै नि, अब के हामी बुढाबुढी के गर्न सक्छौँ, अब धेरै अब गरौँ बोक्न सक्छौँ न होइन।
चारको सबैजना एउटा एउटा दुईहरूमा
त्यसले गर्दाखेरि हामी के विषय कता भन्छ, आउनुहोस् न ल। हाम्रो भाइलाई चाहिँ एउटा के भन्छ ए नानी, यो दाजु तपाईँ यो के भन्छ सम्मान भन्छ यसलाई।
ल यसो गरौँ न, तपाईँ यता।
हाम्रो भोपाल पनि एकजना खोले लिएर आउन, हाम्रो भाइलाई चाहिँ सम्मान गर्नु मन लाग्यो। आउने दिनहरूमा अझै राम्रो काम गरोस् युवाहरूलाई, हामी सबैजनालाई होइन, आउने पुस्तालाई पनि एउटा राम्रो एउटा बाटो देखाओस्, इन्सपायर गरोस् भनेर चाहिँ सानो एउटा सम्मान गर्नु मन लाग्यो।
दर्शकबिनहरू ल हेर्न सक्नुहुन्छ हाम्रो भीषण भाइलाई आज हाम्रो चन्द्र सरहरूको टोलीले हाम्रो सम्मान कार्यक्रम राखेको छ।
एकछिन समय दिनुहोस् ल। ल भीषण, तिमीले क्यामेरा चाहिँ त्यो राख कि तिमीले क्यामेरा ल हामी उहाँलाई चाहिँ खदा ओढाएर एउटा सानो त्यो ठाउँमा है, यस्तो अर्ग्यानिक ठाउँमा ल ल हामी भाइलाई स्वागत गरौँ त, पहिला सम्मान गरौँ भाइलाई।
ल आउनुहोस् ल, ल भाइ अगाडि आइदिनुहोस् ल।
ल यो एउटा ए नानी म त्यत्रो बोकिदिनुहोस्, ए म त्यत्रो ल बिसानलाई ल सबै। ए यो लामो पो रहेछ त्यो त, ओ प्रभु त्यो चाहिँ ल यो कताबाट गर्छ।
चन्द्र सरले कमेडी गरेर फेरि सक्ने भयो।
ल के विषय तपाईँले उताबाट तान्नुहोस् त, यताबाट ल ल ल हामी सबैजनाको बिचमा ल भाइलाई ओढाइदिउँ ल।
ताली बजाउँ, ताली बजाउँ।
ल यो एउटा सम्मान खै त, यो एउटा यो है, अनि अर्को ए नानी यहाँनिर अब अरू त के गर्न सकिन्छ र, एउटा धेरै धेरै माया, धेरै धेरै सम्मान, धेरै धेरै support.
ल हाम्रो ल ल ल ल ल सम्मान हाम्रो ल भीषण भाइलाई यो हाम्रो श्रम संस्कृति पार्टीको एउटा
We highly encourage you to do much more better in days to come to build the nation होइन। अनि यो एउटा अब के दिन सकिन्छ र, अब अरू त आउँदैन। अनि यो चाहिँ एउटा मैले विशेष गरिकन यो चाहिँ ट्रेडिसनल भन्छ, एकदमै यो चाहिँ पारम्परिक, यो चाहिँ नागाल्यान्डबाट ल्याएको है, नर्थ इस्ट नागाल्यान्ड। यो चाहिँ हातैले, यो चाहिँ मेसिनले बुनेको होइन, यो चाहिँ हातैले त्यहाँको हाम्रो नागामिस हाम्रोले बुनेको एकदमै ट्रेडिसनल। यो चाहिँ काँचो धागाको यो चाहिँ एउटा के भन्छ यसलाई वस्त्र होइन, ल त ओढाइदिउँ ल, एकदम राम्रो छ यो चाहिँ।
यता देखाइदिनुहोस् क्यामेरातिर। ल ल ल
यो नागाल्यान्डको नर्थ इस्टको एकदमै यो चाहिँ कल्चर, यो चाहिँ सिओले आफैले हातले वेभिङ गरेको यो चाहिँ है, मेसिनले होइन, अर्ग्यानिक यो चाहिँ काँचो धागाको यो चाहिँ।
ल ल
अनि हाम्रो विशन भाइलाई एउटा चिन्ह भनेर चाहिँ यो ओढाइ पनि दिउँ न, खै राम्रो देख्छ। लु त तपाईँले उताबाट ओढाइदिनु ल, ल ओढाइदिनु है।
सुहाउँछ मजाले, सेतो सर्टमा राम्रो देख्छ कि।
मिलो।
ए तेरिका, राम्रो मान्छेलाई जे लाउँदा पनि सुहाउँछ, हामीलाई पो इन्जिनमा आगो लागेको जस्तो देख्छ त। ल त्यस्तो छ है हाम्रो बिसन भाइ।
ल। र अहिले त्यो श्रमदान चाहिँ हाम्रो अहिले यहाँ पूर्वदेखि दार्चुलासम्म पुगेको छ होइन। अहिले जस खुसी लाग्छ हेर्दाखेरि। अब हुन त मान्छेहरूले भन्दा जे पनि भन्छ होइन, अब ए श्रमदान श्रमदान भन्छ, तर अहिले श्रमदानले गर्दा त्यो ठाउँमा अहिले एउटा तुइनमा मान्छे धेरै अब 17-18 जना एउटा घरै पछिको एकजनाले ज्यान गुमाउनु परेको सुन्दाखेरि एउटा हाम्रो अब हामीले एउटा सहयोग गरेर त्यो ठाउँमा अब अहिले माननीय हुनुभएछ हर्क साम्पाङ होइन, उहाँले त्यो ठाउँलाई देख्नु
कस्तो विकास आएको छ, चेन्ज सहज भएको छ धेरै अहिले।
फेरि कुन सरतिर सोध्यो यार, हामी
भयो अहिले। र त्यो ठाउँमा पनि अहिले श्रमदान मार्फत र सहयोग मार्फत उहाँहरूले अब बनाउँदै हुनुहुन्छ।
त्यो गरौँ त त्यो पुलमा नहिँड भन त त्यहाँले फेरि
अब लगभग अन्तिम चरण पनि आइसकेको छ। अब जस 3 वर्ष अगाडि श्रमदान गरेकोले अहिले पूर्वदेखि पश्चिमसम्म पनि श्रमदान
कहाँ बारी राखेको ठाउँमा हिँडेर यार।
फैलिएको छ श्रमदान, फैलिएको छ श्रमदानको, श्रमको फैलिएको छ।
एउटा फैलिएको छ। अनि त्यही अब श्रमदान मार्फत हामीले अब कदम चाले अनुसारले अहिले मलाई पनि हाम्रो दाईहरू होइन, हामीसँगै हिँड्नुहुने दाईहरू सबैजनाले मलाई एउटा कदर गरेर, एउटा माया गरेर एउटा सम्मान गरिदिनु भएकोमा अब तपाईँहरू सबैजनालाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
यस मायाको सम्मान फर the encouragement भाइको लागि। ल ल, जय श्रमदान।
आगामी दिनमा पनि अझै हामी गर्दै जानेछौँ र अझै योभन्दा अलिक अझै राम्रो बेटर गर्दै जानेछौँ र गर्दै जानेछौँ, आशा गरौँ भनेर धन्यवाद दिन चाहन्छु सबैजनालाई।
राम्रोसँग गर्नु, योभन्दा अझै सुरुवात हो होइन, गर्न पाऊँ आशा गरौँ। ल ल, जय श्रमदान। ल ल, एउटा सामूहिक तस्बिर।
धन्यवाद। दर्शकहरू, अहिले हामी सेउती खोलाको फलामे पुलमा छौँ र दार्चुला पार्ट 2 भनेर पनि हामीले भनेका छौँ।
दार्चुला दोस्रोमा छौँ, राम्रो
आदरणीय दर्शकहरू, यसको चाहिँ एकदमै छिटो यसको रिबन काट्ने दिन आइराख्दाखेरि तपाईँहरूसँग हामी ठ्याक्कै छोटो कुराकानीसँग हामी ठ्याक्कै अहिले भेट भएको यो बेलुकाको टाइममा छ र हाम्रो आदरणीय हाम्रा मित्रहरू हुनुहुन्छ, सबै यो श्रमदाताहरू हुनुहुन्छ।
ठिक छ यतापट्टि। मजाले टक्कले गरेर
आजको श्रमसँग जोडिएका सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ। हाम्रो अहिले
मुख धोएर आउनु त गएर।
ल यसरी चाहिँ ल यसरी हामी यो पुलमा
ए तपाईँको झन् राम्रो छ, मेरो धनियाँ पसिनाले
झन् तपाईँले धेरै राम्रो भन्नु नि त।
हामी यसरी छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ हाम्रो श्रमको
दाजुले धेरै गोरो कोच लगाएर आउनु।
होइन लाइन ऊ डढेर ऊ लाउनु जस्तै भइसक्यो हाम्रो
आजको यस्तो जुन एउटा
सेतो रुमालले पुछेको कति
ल
ल आजको हाम्रो
आउँथ्यो होला।
खै केही सर कहाँ जानुभयो? खै यहीँदेखि आएको
म यता डाँटै चल्दैन
हामी त फेरि दाजु एकदम अग्लो अग्लो छौँ के।
ल यसरी चाहिँ
चारै चारको हाइटमा मात्रै चारै चारको हाइटमा। हाम्रो आमा, हाम्रो छोरी चेली आमा दिदीमा चारमा चारै हाइटको सबै
अनि यो पो कुरा मिल्छ त, 4मा 8 भयो भने मिल्दैन नि त।
कुरो मिल्यो होइन, मन पनि मिल्यो, हाइट पनि मिल्यो, ल त काम भयो त होइन।
4मा 8 भयो भने मिल्दैन नि त।
ल
अनि हामी चारै
हाम्रो चन्द्र सरले केही उत्साहजनक कुराहरू गर्दै हुनुहुन्छ, हामी हेर्छौँ।
ल, सबैजनालाई फेरि पनि नमस्कार। सबैजना हाम्रो यहाँ छोरी चेली आमा दिदी बहिनीहरू, हामी यहाँ ज्वानेटार सेउती खोलाको यो पुलमा छौँ। यो ऐतिहासिक पुलमा अब ज्वानेटार अनि दोस्रोमा चाहिँ दार्चुला दुई पनि भन्छ है।
हजुर
अनि एकदमै आज चाहिँ अलिकति काम गर्दा गर्दा अलि माइन्ड फ्रेस पनि गरौँ भनेर एउटा सानो एउटा गेम खेलौँ भनेर क्या, एउटा खेल खेलौँ भनेर हाम्रो बिचरा आमा दिदीबहिनीहरू त अब काम सकेर घर जाने बेलामा थाकेर खाना पकाउने बेलामा एकछिन रोकेको सानो गेम उहाँहरूले पनि हामी खेल्छौँ, उहाँहरूले चाहिँ दर्शक हेरिदियोस् भनेर नि होइन त, रमाइलोको लागि।
हजुर।
कहिले कहिले दिमाग पनि ठन्डा पार्नु पऱ्यो नि त, पर्यो पर्यो।
अनि एकै साइजको छ होला नि चारकोले चारै चारकोले।
अनि अब यसै क्रममा दर्शक पनि अब एउटा सानो आइडिया आयो। अनि अब राम्रो काम त हामी सबैले गर्नुपर्छ जन्मेदेखि मरेसम्मै। अनि देशको लागि पनि खटेको छौँ, आफ्नो टोलको लागि, आफ्नो वडाको लागि, यसरी विकासको लागि सबैजना दिनरात घाम पसिना पानी हुँदै यसरी गरिरहेको अवस्थामा अनि एउटा राम्रो काम पो गर्नु मन लाग्यो। अनि मैले हाम्रो केबी सरसँग अनि हाम्रो भूपाल भाइसँग सल्लाह गऱ्यौँ, मन मिल्ने मिल्ने। अनि हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, एउटा राम्रो अवसर पारेर यो लोकेसनलाई हाम्रो ज्वानेटार फलामे पुल दार्चुला दोस्रो यो निर्माण स्थलमा आएर चाहिँ एउटा सानो काम गर्नु मन लाग्यो। त्यो चाहिँ के भने हाम्रो बिचमा तपाईँहरू कतिजना चिन्नुहुन्छ हाम्रो भाइ बिसन लिम्बू, उहाँलाई अघि हाम्रो ह्यान्डसम, सबैभन्दा ह्यान्डसम हाम्रो बिचमा पहिलोचोटि उहाँलाई देख्नु हुँदैछ अघि। अनि उहाँ चाहिँ उहाँको बारेमा भन्नुपर्दा हाम्रो संस्कृति पार्टीमा हाम्रो एकदमै युवाहरूलाई अनि सबै कुराहरूलाई एकदमै ब्यालेन्समा राखेर, सन्तुलितमा राखेर नि एउटा आफ्नो लेखाइबाट भनाइबाट चाहिँ एउटा जोड्ने काम गर्नुहुन्छ कि है। उहाँको स्ट्याटस तपाईँहरू कतिजनाले पढ्नु भएको छैन, फेसबुकमा जोडिनु भएको छैन होला, हामी त जोडिएको छौँ। अनि सबैभन्दा पुरानो श्रमदाता पनि उहाँ चाहिँ होइन, कोका एकदेखि नै अनि हाम्रो उता पकुवादेखि नै उहाँ चाहिँ पाइप तान्ने नि, यो यहाँको पाइप तान्ने पनि उहाँ पनि हो। धेरैजनाले अब चिन्नुहुन्न उहाँलाई, अनि धेरै अलिकति अगाडिको कुरा हो त्यो चाहिँ।
यहाँ चाहिँ आएको छैन त्योहरूमा
अब चाहिँ चिन्यो, उहाँको नाम त बिर्सिहालेँ फेरि, बिसन लिम्बू।
अब चाहिँ चिनियो। उहाँको नाम बिसन लिम्बू। अनि आज पहिलो उहाँले पाउ कष्ट गर्नुभएको छ हाम्रो अनुरोधमा। ताली बजाएर हाम्रो भाइलाई स्वागत गरौँ है।
ताली उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो फलामीपुरमा।
हाम्रो ज्वानेटार फलामे पुलमा राम्रो मान्छेलाई हामीले सम्मान पनि गर्नुपर्छ, उत्साह पनि दिनु पर्यो होइन। यस्तो राम्रो मान्छे बिरा
अब हाम्रो मानसिंह सरको मानसिंह मामाले पनि फेरि
यता मानसिंह 2 रुपियाँ छोड्नु नै फेरि मामाले।